आफूलाई भन्दा बढी प्यार दिएकै थिए, आफूलाई भन्दा बढी प्यार दिएकै थिए, र त जीवन सुम्पेर उपहार दिएकै थिए, र त जीवन सुम्पेर उपहार दिएकै थिए, आफूलाई भन्दा बढी प्यार दिएकै थिए। घात गरेर गई निष्ठुरी बैगुनी धोकेबाज, घात गरेर गई निष्ठुरी बैगुनी धोकेबाज, आखिर खुसी जति हर प्रहार दिएकै थिए, आखिर खुसी जति हर प्रहार दिएकै थिए, आफूलाई भन्दा बढी प्यार दिएकै थिए, र त जीवन सुम्पेर उपहार दिएकै थिए। आफूलाई भन्दा बढी प्यार दिएकै थिए, र त जीवन सुम्पेर उपहार दिएकै थिए। दर्शन नमस्कार सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा। जुनतारा साहित्य समाजको पेजबाट हरेक हप्ताको शनिबार राति 7:20बाट 8 बजेसम्म आउने लाइभ कार्यक्रम मनभित्र गुम्सेका भावनाहरू अंक 9 लिएर आज पनि म कार्यक्रम प्रस्तुता विक्रम साउद संजोग बाजुराबाट आजको बसाइमा उपस्थित भइसकेको छु। आजको बसाइ करिब 40 मिनेटको हुनेछ। तपाईहरूको माझमा रही तपाईहरूले नै पठाउनुभएका रचनाहरूलाई वाचन गर्नेछु। पक्कै पनि सबैले सुनेर रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएर आजको बसाइमा उपस्थित भइसकेको छु। आउनुहोस्, रमाइलो गरौँ। रचना पठाउँदै गर्नुहोला, साथ दिँदै गर्नुहोला। आजको लाइभ कार्यक्रम सेयर पनि गरेर साथ दिनुहोला। मैले यही अनुरोध गरेँ तपाईँहरूलाई। यतिखेर थुप्रै साथीहरूले सुन्दै हुनुहुन्छ, थुप्रै साथीहरू कतिखेर विक्रम जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सिएका भावनाहरू अंक 9 लिएर कतिखेर आउँछ भनेर कुरेर बसिराख्नु भएको छ होला। यति बेलाको बसाइमा मैले अघि पनि जानकारी गराएँ, तपाईँहरूको माझमा म करिबन 40 मिनट बोल्नेछु, 8 बजेसम्म रहनेछु तपाईँहरूको माझमा। तपाईँहरूले पठाउनुभएका रचनाहरूलाई वाचन गर्नेछु। मैले यही जानकारी गराएँ यतिखेरको बसाइमा। आफूलाई भन्दा बढी प्यार दिएकै थिए र त जीवन सुम्पेर उपहार दिएकै थिए। मैले आफ्नै मुक्तकबाट कार्यक्रमको शुभारम्भ गरिसकेको छु यतिखेरको बसाइमा। आउनुहोस्, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, यो साँझपखको समय कतिपय साथीहरू खाना पकाउँदै हुनुहुन्छ होला, कतिपय साथीहरू खाना खाँदै हुनुहुन्छ होला, कतिपय साथीहरू सुत्ने तयारी गर्दै हुनुहुन्छ होला, कतिपय साथीहरू अध्ययन गर्दै रहनुभएको छ होला, कतिपय साथीहरू कामबाट घर फर्किँदै हुनुहुन्छ होला। आउनुहोस्, तपाईँहरू जहाँ जस्तोसुकै अवस्थामा भए पनि दुःख सुखको भारी बिसाउने चौतारी बनेर आएको छु म यतिखेरको बसाइमा। के गर्दै हुनुहुन्छ? रमाइलो गर्नको निमित्त म तपाईँहरूको माझमा आएको छु। आज म छुट्टै किसिमले आएको छु। कार्यक्रम मनभित्र गुम्सेका भावनाहरू अंक 9 लिएर आएको छु। आज तपाईँले पठाउनु भएको रचना जसको उत्कृष्ट छ, तपाईँहरूलाई हाम्रो जुनतारा साहित्य समाज परिवारले मलाई जानकारी गराएको छ। आजको बसाइमा जसले तपाईँहरूमध्ये जसले पठाउनु भयो त्यो रचना जसको उत्कृष्ट हुन्छ, प्रथम, दोस्रा, तेस्रा, चौथा हुने साहित्यकार मित्रहरूलाई सम्मान पत्रका साथ तपाईँले पठाउनु भएको, तपाईँ सफल हुनुभएको रचनालाई युट्युब च्यानलमा पनि राख्नेछौँ। अनि जुनतारा साहित्य समाज नाम लेखेको युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। मैले यताबाट यही जानकारी गराएँ। थुप्रै साथीहरूले सुन्दै हेर्दै हुनुहुन्छ यतिखेरको बसाइमा हाम्रो जुनतारा साहित्य समाजको पेजबाट म आजको बसाइमा पनि मनभित्र गुम्सेका भावनाहरू अंक 9 लिएर आएको छु।
करिबन तपाईँहरूको माझमा 40 मिनटको बसाइ हुनेछ। 8 बजेसम्म म तपाईँहरूको माझमा रहनेछु। यति बेला थुप्रै साथीहरूले मेरो आवाज सुनेर बस्नुभएको छ, मेरो आवाजलाई स्थान दिइराख्नु भएको छ। थुप्रै साथीहरूले आजको लाइभ कार्यक्रम सेयर गरेर पनि साथ दिनुभएको छ। म तपाईँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। मैले अनुरोध गरेँ, तपाईँले पठाउनु भएको रचनालाई म जस्ताको तस्तै वाचन गर्नेछु। तपाईँले पठाउनु भएको रचना, तपाईँले कोर्नु भएको रचना यहाँ पनि उत्कृष्ट भयो भने तपाईँले जुनतारा साहित्य समाजको परिवारबाट सम्मानपत्र पाउनुहुनेछ। साथै जुनतारा साहित्य समाजको ग्रुपबाट, पेजबाट तपाईँको रचना पोस्ट पनि हुनेछ। युट्युब च्यानलमा पनि हालिनेछ तपाईँको त्यो रचना। त्यसैले म अनुरोध गर्छु, हिजो अस्तिको बसाइभन्दा आजको बसाइ छुट्टै किसिमको छ। आनन्द एउटा रमाउने एउटा थलो पनि हो। अर्को कुरा, आफूले नै पठाउनु भएको रचना उत्कृष्ट भयो भने प्रमाणपत्रका साथ, सम्मानपत्रका साथ, प्रशंसापत्रका साथ युट्युब च्यानलमा पनि हालिनेछ। ग्रुपको आइडीबाट, ग्रुप पेजबाट पनि पोस्ट हुनेछ। मैले अनुरोध गरेँ, जानकारी गरेँ तपाईँहरूलाई। थुप्रै साथीहरूले सुन्दै हुनुहुन्छ यतिखेरको बसाइमा। म ढिलो नगरी तपाईँले पठाउनुभएका रचनाहरूलाई, तपाईँले पठाउनुभएका सुन्दर सन्देशहरूलाई उठान गर्नेछु। थुप्रै साथीहरूले, मेरा धेरै फ्यानहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ मेरो आवाजलाई मन पराउने। म तपाईँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। ऋणी छु तपाईँहरूको। तपाईँहरूको बारेमा जति चर्चा परिचर्चा गर्दा पनि पुग्दै नपुग्ने तपाईँ साँच्चीकै भगवान हुनुहुन्छ। तपाईँहरूको सुझाव सल्लाहले नै म यसरी आज बोलिरहेको छु, यसरी नै अगाडि बढिरहेको छु। मैले अनुरोध गरेँ, आउनुहोस् यो साँझ पखको समय एकछिन समय दिनुहोस् हामीलाई। खाना खाँदै हुनुहुन्छ भने एकैछिन रोक्नुहोस् है खाना खान। खाना पकाउँदै हुनुहुन्छ भने एकछिन पर्खिनुहोस् है। यदि सुत्ने तयारी हुनुहुन्छ भने एकैछिन नसुत्नुहोस् न है। मैले अनुरोध गरेँ। अध्ययन गर्दै हुनुहुन्छ भने एकैचोटि स्टप गर्नुहोस् न, एकचोटि मलाई सुनेर साथ दिनुहोस्, मेरो आवाजलाई सुनेर साथ दिनुहोस् अनि आफ्ना सृजनशील औँलाले, सृजनशील हातले कोरेका रचनाहरू पठाउनुहोस्। मैले अनुरोध गरेँ। आज पनि म तपाईँहरूको माझमा यसरी बोलिरहेको छु। हाम्रो जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सिएका भावनाहरू अंक 9 लिएर हरेक हप्ताको शनिबार 7:20बाट 8 बजेसम्म आउँछु म। कार्यक्रम प्रस्तुता विक्रम साउद यतिखेर बाजुराबाट बोलिरहेको छु। गाउँघरको माहौल पानी पर्न लागेको छ आकाशमा। किसान दाजुभाइलाई एकदमै समस्या छ। चारैतर्फ गहुँ पाकेर पेलिरम्म भइसकेका छन्। साह्रै थकाइ लाग्छ काम गर्दा गर्दै, पसिना बगाउँदा बगाउँदै, पसिना बगाउँदा बगाउँदै पनि फेरि खाना लाउन पुग्दैन, साह्रै समस्या। त्यसैले आउनुहोस्, दुःख सुखका कुराकानी गरौँ। दुःख सुखको पारी बिसाउने चौतारी भएर म आजको बसाइमा पनि उपस्थित भएको छु। यति बेला म ढिलो नगरी साथी तपाईँहरूले नै पठाउनुभएका सुन्दर रचनाहरू, सुन्दर सन्देशहरूलाई उठान गर्छु यतिखेरको बसाइमा। यति बेला अर्जुन एजेले सुपर भन्नुभएको छ, धन्यवाद सर तपाईँलाई। राकेश गुनपालले नमन सर भन्नुभएको छ, नमस्ते। टिकिन्द्र साई बिन्दासले पनि सुन्दैछु भन्नुभएको छ। मुकेश निर्दोष न्यौपानेले पनि म सुन्दैछु भन्नुभएको छ। धीरेन राउतले पनि म सुन्दैछु हेर्दैछु भन्नुभएको छ, धन्यवाद सर। नमन सर पनि भन्नुभएको छ मुकेश निर्दोष न्यौपानेले, नमस्ते मैले उहाँलाई भने। गणेश विष्ट बर्साद हाम्रो जुनतारा साहित्य समाजका अध्यक्ष, उहाँले पनि म सुन्दैछु भन्नुभएको छ, धन्यवाद। नमस्कार सर भन्नुभएको छ गणेश सरले, नमस्ते सर, मैले जानकारी गराएँ, आरामै हुनुहुन्छ भनेर मैले भने उहाँहरूलाई। सोनम थापाले पनि म सुन्दैछु भन्नुभएको छ, धन्यवाद। धीरेन राउतले नमन सर भन्नुभएको छ, नमस्ते। मुकेश निर्दोष न्यौपाने सरले रचना पठाउनु भएको छ। म उहाँको रचनालाई ढिलो नगरी वाचन गर्छु यतिखेरको बसाइमा। जिन्दगी किन अचेल दुई धार भएको छ, जिन्दगी अचेल किन दुई धार भएको छ, उनको सम्झना मात्रै लगातार भएको छ। प्यारीलाई छोडी परदेश आएछु थाहै नदिई, प्यारीलाई छोडी परदेश आएछु थाहै नदिई, दिन कटाउन पनि निकै दिगदार भएको छ। जिन्दगी किन अचेल दुई धार भएको छ। म बचपनमै गाउँ छोडेर बसाइ सरेको हुँ, म बचपनमै गाउँ छोडेर बसाइ सरेको हुँ, फर्किँदा मेरो अछाम दरबार भएको छ। आहा, फर्किँदा मेरो अछाम दरबार भएको छ। अरे फर्किँदा मेरो अछाम दरबार भएको छ। जिन्दगी किन अचेल दुई धार भएको छ। पत्रकार सम्मेलनमा मन्त्री बनाउँदाहरूले, पत्रकार सम्मेलनमा मन्त्री बनाउँदाहरूले बोलेको आवाज रेडियोमा समाचार भएको छ। बोलेको आवाज रेडियोमा समाचार भएको छ। जिन्दगी किन अचेल दुई धार भएको छ। अन्तिम शेर, ऊ मेरो पुस्तौँदेखि विरोध गर्ने दुश्मन हो साँच्चै। हो, ऊ मेरो दुश्मन पुस्तौँदेखि विरोध गर्ने दुश्मन हो। बाबाको अर्ती घरिघरि मुटुमा भार भएको छ, बाबाको अर्ती घरिघरि मुटुमा भार भएको छ। जिन्दगी किन अचेल दुई धार भएको छ, उनको सम्झना मात्रै लगातार भएको छ। मुकेश निर्दोष न्यौपाने अछाम तुर्माखाँद गाउँपालिकाबाट पठाउनु भएको मित्रको मैले यति बेला गजल वाचन गरिसकेको छु। मुकेशजी, तपाईँले पठाउनु भएको गजल एकदमै मिठो थियो, साह्रै मन पर्यो, साह्रै मन छोयो। धन्यवाद तपाईँलाई। आगामी बसाइमा पनि सम्झिँदै गर्नुहोला। यति बेला थुप्रै साथीहरूले सुन्दै रहनुभएको छ। म अरू कुरा भन्दा पनि तपाईँहरूले नै पठाउनुभएका ती सुन्दर रचनाहरूलाई स्थान दिन चाहन्छु यतिखेरको बसाइमा। मान्छेहरू मरेपछि माला लगाउँछन्, मान्छेहरू मरेपछि माला लगाउँछन्, बाँचुन्जेल लोभ गरेर टाला लगाउँछन्, बाँचुन्जेल लोभ गरेर टाला लगाउँछन्, मान्छेहरू मरेपछि माला लगाउँछन्, मान्छे मान्छेमा त विश्वास मान्दैनन्, मान्छे मान्छेमा त विश्वास मान्दैनन्, बाहिर जाँदा घरमा ताला लगाउँछन्, बाहिर जाँदा घरमा ताला लगाउँछन्। यति बेला राकेश लुङ्ग्रा अछामबाट पठाउनु भएको स्रष्टाको मुक्तक वाचन गरिसकेको छु यतिखेरको बसाइमा। यतिखेर थुप्रै साथीहरूले सुन्दै रहनुभएको छ। म सुन्ने साथीहरूको नामभन्दा पनि जसले मलाई सम्झिनु भएको छ, यहाँ रचना पठाउनु भएको छ, तपाईँहरूले पठाउनु भएको रचनालाई मात्र उठान गर्नेछु यतिखेरको बसाइमा। सबैजना आउनुहोला, मैले अनुरोध गरेँ, जानकारी गरेँ, सबैलाई चुलो निम्तो छ। घरको झ्याल ढोकामा राम्रोसँग चुकुल लाएर आउनुहोला, यतै खाने गरेर मैले अनुरोध गरेँ। हाम्रो गणेश सरले पनि जानकारी गराउनु भएको छ, सबैजना आउनुहोला भनेर भन्नुभएको छ। साथै लाइभ कार्यक्रम पनि सेयर गरेर सहयोग गर्नुहोला भन्नुभएको छ गणेश सरले। मैले पनि भने त्यस्तै। नमन सम्पूर्णमा साहित्य नमन भन्नुभएको छ दीपक राज तिमिल सेनाले। नमस्ते सर, मैले तपाईँलाई भने यताबाट। हाम्रो यति बेला सधैँभरि चोखो माया लाउँछु जुनतारा, सधैँभरि चोखो माया लाउँछु जुनतारा, धड्कन रहन्जेलसम्म आउँछु जुनतारा, धड्कन रहन्जेलसम्म आउँछु जुनतारा, सधैँभरि चोखो माया लाउँछु जुनतारा। कहिले हाम्रो सम्बन्ध नटुटोस् जीवनभरि, कहिल्यै हाम्रो सम्बन्ध नटुटोस् जीवनभरि, म साहित्यको दुनियाँमा रमाउँछु जुनतारा, म साहित्यको जुनतारामा रमाउँछु जुनतारा। श्रेष्ठ श्याम सरले पठाउनु भएको मुक्तक वाचन गरेको छु यति बेलाको बसाइमा। मेरा प्रिय मुटु केशव कुमार जीसीले पनि म सुन्दैछु नमन सर भन्नुभएको छ। नमन मैले यताबाट भने। विकास ठकुला विवश सरले पनि म सुन्दैछु नमन सर तथा साहित्य अनुरागीमा भनेर भन्नुभएको छ। धन्यवाद सर, नमन पनि गरेँ मैले यताबाट। हुने गर्छौ सधैँ बकवास कसरी गरौँ, हुने गर्छौ सधैँ बकवास कसरी गरौँ, केही गरी हुँदै हुँदैन पास कसरी गरौँ, केही गरी हुँदै हुँदैन पास कसरी गरौँ, हुने गर्छौ सधैँ बकवास कसरी गरौँ, अप्ठ्यारोमै देख्दा भागी जाने गर्छौ, अप्ठ्यारोमै देख्दा भागी जाने गर्छौ, अब फेरि तिम्रै विश्वास कसरी गरौँ, अब फेरि तिम्रै विश्वास कसरी गरौँ।
धिरिन रावल दानु अछाम कमल बजारबाट पठाउनु भएको मित्रको मैले मुक्तक वाचन गरिसकेको छु यति बेलाको बसाइमा। यतिखेरको बसाइमा थुप्रै साथीहरूले सुन्दै हेर्दै लाइभ कार्यक्रम सेयर गर्दै पनि हुनुहुन्छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यताबाट, मेरो व्यक्तिगत तर्फबाट र साहित्य समाज जुनताराको तर्फबाट। आजको बसाइमा पनि म कार्यक्रम प्रस्तुता विक्रम साउद उपस्थित भएको छु। मनभित्र गुम्सेका भावना अङ्क 9 लिएर यो रात्रिकालीनको समयमा, यो साँझपक्क समयमा यति बेला तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तोसुकै अवस्थामा भए पनि पक्कै पनि सुनेर साथ दिइराख्नु भएको छ, तपाईँलाई अनुरोध गरेँ। यति बेला म तपाईँहरूले पठाउनु भएको रचना एक एक रचनालाई मात्रै म वाचन गर्नेछु। यदि समय पुगेछ भने तपाईँले पठाउनु भएको रचना म अवश्य पनि वाचन गर्नेछु। सबभन्दा पहिला एक एक रचनालाई स्थान दिन चाहन्छु। यदि समय पुगेपछि मात्र म अर्को रचनालाई स्थान दिनेछु। मैले जानकारी गराएँ, दुःख नमान्नुहोला। हाम्रो केशव सरले पठाउनु भएको गजल मैले उठान गर्छु यतिखेरको बसाइमा। मैले कसै कसैलाई सम्झेको हर बखत छ, मैले कसै कसैलाई सम्झेको हर बखत छ, जे जस्तो भए नि मलाई उसैको जरुरत छ, जे जस्तो भए नि मलाई उसैको जरुरत छ, मैले कसै कसैलाई सम्झेको हर बखत छ, जसलाई मैले नजरबाट दूर राखेको थिएँ, जसलाई मैले नजरबाट दूर राखेको थिएँ, फेरि उसैलाई यो दिलमा भव्य स्वागत छ। मैले कसै कसैलाई सम्झेको हर बखत छ। टुहुरो बच्चा हुँ साहेब साहेब सडकमा हिँड्ने, टुहुरो बच्चा हुँ साहेब साहेब सडकमा हिँड्ने, मलाई सडकमै जीवन जिउन सहमत छ। मैले कसै कसैलाई सम्झेको हर बखत छ। व्यापार चल्छ सरकार कहाँसम्म राजनीतिको, व्यापार चल्छ सरकार कहाँसम्म राजनीतिको, निमुखा जनताहरूलाई पनि अवगत छ। मैले कसै कसैलाई सम्झेको हर बखत छ। अन्तिम शेर, मलाई साथीभाइ सबैले बिर्सेर दूर गए पनि, मलाई साथीभाइ सबैले बिर्सेर दूर गए पनि, हेर्नुहोस् मलाई भने सबैलाई सम्झने आदत छ, हेर्नुहोस् मलाई भने सबैले सम्झिने आदत छ। मैले कसै कसैलाई सम्झेको हर बखत छ, जे जस्तो भए पनि मलाई उसैको जरुरत छ। केशव कुमार जीसी, चिङजाङ गाउँपालिका 3 सुर्खेत, हाल झापा, रुचि साहित्य लेखन भन्नुभएको छ। सम्पूर्ण मनहरूलाई धेरै सम्झिन चाहन्छु झापाबाट भन्नुभएको छ। धन्यवाद प्यारा। आगामी बसाइमा पनि यस्तै साथ सपोर्ट गर्दै गर्नुहोला। विकास सरले नेट सोलो छ सर, नेटले धोका दिएको छ भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। यति बेला मिडिया प्रेमी सलिना साईले पनि नमस्ते हजुर भन्नुभएको छ। नमस्ते मैले यताबाट भने। पक्कै पनि यतिखेर थुप्रै साहित्य मनहरूले हेर्दै र सुन्दै अनि साहित्य रचनाहरू पनि पठाउँदै हुनुहुन्छ। नमस्कार सर, मोबाइललाई साइलेन्ट राख्नुहोस् भनेर भन्नुभएको छ सनाम थापाले। पक्कै पनि म मोबाइललाई साइलेन्ट राखेको छु। मैले जानकारी गराएँ, मेरो साइडमा बजिरहेको ब्याकटोन कस्तो छ सुझाव दिइदिनु होला। वाह गजब छ सर वाचन भनेर भन्नुभएको छ मुकेश निर्दोष न्यौपाने सरले। गगन भावुक सरले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तकमा वाचन गर्छु। सरकारी जागिरे होस् व्यापार व्यवसाय होस् यति भए पुग्छ, सरकारी जागिरे होस् व्यापार व्यवसाय होस् यति भए पुग्छ, माया गर्ने कला होस् अनि फकाउने उपाय होस् यति भए पुग्छ, सुन चाँदी गरगहना केही चाहिँदैन भने नारीको खोजीमा छु, सुन चाँदी गरगहना केही चाहिँदैन भन्ने नारीको खोजीमा छु, ताकि भनोस् उसले परिवार धान्ने आए होस् यति भए पुग्छ, ताकि भनोस् उसले परिवार धान्ने आए होस् यति भए पुग्छ। गगन भावुक सरले पठाउनु भएको मैले मुक्तक वाचन गरेँ। यतिखेरको बसाइमा थुप्रै सर मिसहरूले हेर्दै सुन्दै हुनुहुन्छ। तिमीले गर्ने मैले गर्ने बात फरक छ, पछि पछि नआउनु तिमी जात फरक छ, पछि पछि नआउनु तिमी जात फरक छ, तिमीले गर्ने मैले गर्ने बात फरक छ, तिमी भन्छु जिन्दगीभर तिमीलाई साथ दिन्छु, तिमी भन्छौ जिन्दगीभर तिमीलाई साथ दिन्छु, तिम्रो र मेरो घरमा पाक्ने भात फरक छ, तिम्रो र मेरो घरमा पाक्ने भात फरक छ। यतिखेर विकास विवश ठकुल्ला मेरा प्रिय प्यारा मान्छेले पठाउनु भएको मुक्तक वाचन गरिसकेको छु। मेरा प्यारा म पनि सुनिरहेको छु, मिठो छ आवाज भन्नुभएको छ, धन्यवाद प्रिय मनलाई। यतिखेर म ढिलो नगरी अर्को रचनालाई वाचन गर्न चाहे। निष्ठुरीलाई त तमाम तमाम बधाई दिन मन छ, निष्ठुरीलाई त तमाम तमाम बधाई दिन मन छ, सानो दिएर भए पनि इनाम बधाई दिन मन छ। बारम्बार पागल बनाउँथ्यौ झन् बौलाएर गयौ, बारम्बार पागल बनाउँथ्यौ झन् बौलाएर गयौ, वाउ अति राम्रो गर्यौ काम बधाई दिन मन छ। निष्ठुरीलाई त तमाम तमाम बधाई दिन मन छ, अरू के नै दिन सक्छु र म श्रमिकको छोराले, अरू के नै दिन सक्छु र म श्रमिकको छोराले, बरु ऋण मागेर दिएर दाम बधाई दिन मन छ। निष्ठुरीलाई त तमाम तमाम बधाई दिन मन छ। म तिम्रो प्रेमी थिएँ तिमी त मेरो शत्रु पो रहेछौ, म तिम्रो प्रेमी थिएँ तिमी त मेरो शत्रु पो रहेछौ, हेर त एक दिन धुमधाम बधाई दिन मन छ। निष्ठुरीलाई त तमाम तमाम बधाई दिन मन छ। अन्तिम शेर, अर्कैलाई रोजेर मलाई पन्छ्याउने मान्छे तिमी, अर्कैलाई रोजेर मलाई पन्छ्याउने मान्छे तिमी, बस एक दिन गरेर राम राम बधाई दिन मन छ, बस एक दिन गरेर राम राम बधाई दिन मन छ। निष्ठुरीलाई त तमाम तमाम बधाई दिन मन छ, सानो दिएर भए पनि इनाम दिन मन छ। साहित्य सहयात्री मनमोहन ठकुल्ला पूर्वचौकी गाउँपालिका 2 डोटीबाट पठाउनु भएको सरस्टाको मैले यतिखेर गजल वाचन गरिसकेको छु। यति बेला थुप्रै साथीहरूले जुन तारा साहित्य समाजको पेजबाट आएको लाइभ कार्यक्रम मनभित्र गुम्सेका भावना अंक 9 कार्यक्रम प्रस्तुता विक्रम साउदको आवाजबाट गुन्जिने शनिबारको बसाइमा राति 7:20बाट 8 बजेसम्म आउने कार्यक्रम सुनेर साथ दिइराख्नु भएको छ। म तपाईँहरूलाई पटक पटक जानकारी पनि गरिराखेको छु। यतिखेर म ढिलो नगरी तपाईँहरूले नै पठाउनुभएका रचनालाई स्थान दिन चाहन्छु, उठान गर्न चाहे। मैले नखाएरै अघाए तिम्रो खाउ भनेको भात भुल्यौ, मैले नखाएरै अघाए तिमी खाउ भनेको भात भुल्यौ, पढ्न जाँदा आमाले दिएको आशिषको खात भुल्यौ, पढ्न जाँदा आमाले दिएको आशिषको खात भुल्यौ, के गरौँ कसो गरौँ हुन्थ्यो मलाई तिमी बिसन्चो हुँदा पनि, के गरौँ कसो गरौँ हुन्थ्यो मलाई तिमी बिसन्चो हुँदा पनि, भोलि डाक्टरकोमा जाने भन्दै काखमा राखेको रात भुल्यौ, मैले नखाएर अघाए तिमी खाउ भनेको भात भुल्यौ, तिमी यसै बढी हुर्की ठुलो भएको होइनौ होला बाबु, तिमी यसै बढी हुर्की ठुलो भएको होइनौ होला बाबु, तिमीलाई सेक ताप गर्ने यी आमाका हात भुल्यौ, मैले नखाएरै अघाए तिमी खाउ भनेको भात भुल्यौ, आजकल तिमी म आफैले दुःख गरे पो भन्छौ रे, आजकल तिमी म आफैले दुःख गरे पो भन्छौ रे, तर तिमी पढ्दा आमाले पठाएको सागपात भुल्यौ, तर तिमी पढ्दा आमाले पठाएको सागभात भुल्यौ, मैले नखाएर अघाए तिमी खाउ भनेको भात भुल्यौ। अन्तिम शेर, तिमीलाई हुर्काउन पढाउन बेचियो घर पनि खेत पनि, तिमीलाई हुर्काउन पढाउन बेचियो घर पनि खेत पनि, बुढेसकाललाई म छु भन्थ्यौ कि त आफ्नै बात भुल्यौ, बुढेसकाललाई म छु भन्थ्यौ कि त बात भुल्यौ, मैले नखाएरै अघाए तिमी खाउ भनेको भात भुल्यौ, पढ्न जाँदा आमाले दिएको आशिषको खात भुल्यौ। दीपक राज थपलिया सरले पठाउनु भएको गजल मैले वाचन गरिसकेको छु यतिखेरको बसाइमा। हिउँकला हाँसी खतिवडाले नमस्कार सर तथा सबै सुनिरहेका सम्पूर्णमा सम्झिन चाहे, नमन गर्न चाहे। गजब, एकदम रमाइलो लागिरहेको छ भन्नुभएको छ। धन्यवाद मिस तपाईँलाई। अर्जुन बहादुर कण्डेल सरले पनि नमन सम्पूर्णमा भन्नुभएको छ। नमन मेरो तर्फबाट यतिखेरको बसाइमा। अचेल सारा नेपालीले आँसुले मुख धोएको छ, अचेल सारा नेपालीले आँसुले मुख धोएको छ, लकडाउन र कोरोनाले साह्रै मन रोएको छ, लकडाउन र कोरोनाले साह्रै मन रोएको छ, अचेल सारा नेपालीले आँसुले मुख धोएको छ। हाम्रो देशका नेता हुन् कि गोठाला यहाँ बुझ्नै गाह्रो, महँगाई र कालो बजारीले आकाश नै छोएको छ, महँगा र कालो बजारीले आकाश नै छोएको छ। हिउँकला हाँसी खतिवडा कैलाली हाल अछामबाट पठाउनु भएको मुक्तक मैले वाचन गरिसकेको छु। यतिखेर आगामी बसाइमा पनि आउँदै गर्नुहोला, सुनेर रचना पठाएर साथ दिनुहोला। मैले सबै साथीहरूलाई अनुरोध गरेँ। के गरी भविष्य बनाउने सोचिरहेछु, के गरी भविष्य बनाउने सोचिरहेछु, आफूलाई कसरी जनाउने सोचिरहेछु, आफूलाई कसरी जनाउने सोचिरहेछु, के गरी भविष्य बनाउने सोचिरहेछु, मनमा अनेक कुरा खेलिरहन्छन्, कोही छैनन् कसलाई खनाउने सोचिरहेछु, कोही छैनन् कसलाई खनाउने सोचिरहेछु। डिके दसौदी छेत्री ठाँटीकाँध 3 दैलेखबाट पठाउनु भएको स्रष्टाको मैले मुक्तक वाचन गरेँ यतिखेरको बसाइमा। नेपालको हरेक ठाउँमा हजुरकै नाम भेट्ने गर्छु बाबा, नेपालको हरेक ठाउँमा हजुरकै नाम भेट्ने गर्छु बाबा, जताततै तपाईँको फोटो देख्ने गर्छु बाबा, जताततै हजुरकै फोटो देख्ने गर्छु बाबा, देशका लागि ज्यान दिएर गए तापनि तपाईँ, देशको लागि ज्यान दिएर गए तापनि सपनामा तपाईँलाई नै देखि झस्किने गर्छु बाबा, सपनामा तपाईँलाई नै देख्ने गरी झस्किन्छु बाबा। सावित्रा खड्का अबागी रुकुम पश्चिम खारादेखि पठाउनु भएको मित्रको मुक्तक वाचन गरिसकेको छु यतिखेरको बसाइमा। बाहिर हेर्दा सेतो भित्र ध्वाँसो रहेछ, शरीर विशाल मन उसको च्वासो रहेछ। बाहिर हेर्दा सेतो भित्र ध्वाँसो रहेछ, शरीर विशाल मन उसको ध्वाँसो रहेछ, च्वासो रहेछ। छिमेकीको घरको भित्तो राति राति खन्ने, छिमेकीको घरको भित्तो राति राति खन्ने, भारतीय मोदी सरकार बाँसो रहेछ, भारतीय मोदी सरकार बाँसो रहेछ। काशी निर्दोष नवलपरासीबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरिसकेको छु यतिखेरको बसाइमा। यतिखेरको बसाइमा कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? साँझ पक्कै समय कतिपय साथीहरू खाना खाँदै हुनुहुन्छ होला, खाना पकाउँदै हुनुहुन्छ, कामबाट घरतिर आउँदै हुनुहुन्छ होला। यतिखेरको बसाइमा कार्यक्रम मनभित्र गुम्सिएका भावना अंक 9। म कार्यक्रम प्रस्तुता विक्रम साउदको आवाजबाट गुन्जिने राति 7:20बाट 8 बजेसम्म हाम्रो जुनतारा साहित्य समाजको पेजबाट सुनिराख्नु भएको छ। यतिखेरको बसाइमा तिम्रो सिरानीमा राखिएको हात उही हो, तिम्रो सिरानीमा राखिएको हात उही हो, हाम्रो मिलन भएको रमाइलो रात उही हो। तिमी मलाई माया गर अथवा घृणा गर, तिमी मलाई माया गर अथवा घृणा गर, गुनासो नगर्नु प्रिया मेरो औकात उही हो, गुनासो नगर्नु प्रिया मेरो औकात उही हो। गणेश विष्ट बर्सात साफे बगर नगरपालिका 11 अछामका सरस्टाले पठाउनु भएको मुक्तक मैले वाचन गरेको छु यतिखेरको बसाइमा। बग्ने पानीको आकाश हुने भए, देखेको सपना साकार हुने भए, यो संसारमा सबै खुसी हुन्थ्यो होला, आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए। दीपक साई ठकुरी सुर्खेत चिङजाङ गाउँपालिका मटिला हाल भारतबाट हो भनेर भन्नुभएको छ। धन्यवाद तपाईँलाई। तपाईँले पठाउनु भएको रचनाको विधा छुट्याउनु होला, मैले अनुरोध गरेँ। खिमा छेत्रीले नमस्ते हजुर भन्नुभएको छ, नमस्ते। उनकै यादमा अचेल म पिउने भएछु, टुटेका मन अचेल म सिउने भएछु। उनकै यादमा अचेल म पिउने भएछु, टुटेका मन अचेल सिउने भएछु। पिएकै समयमा भए पनि याद मेटाउन, पिएकै समयमा भए पनि याद मेटाउन, रक्सीकै भरमा अचेल म जिउने भएछु, रक्सीकै भरमा अचेल म जिउने भएछु। कपिल बाबु शैल्य शिखर नगरपालिका वडा नम्बर 6 मिलमिली दार्चुलाबाट पठाउनु भएको मित्रको मैले रचना वाचन गरिसकेको छु। गणेश विष्ट बर्सात सरले अनुरोध गर्नुभएको छ, एकजनाको एउटा मात्र मुक्तक वाचन गर्नुहोला, गजल वाचन गर्नुहोला भन्नुभएको छ। धन्यवाद सर तपाईँलाई। मैले पनि भनिरहेको थिएँ अघि, मैले यतिखेर पनि जानकारी गराएँ। तपाईँहरूले पठाउनु भएको रचना जसको उत्कृष्ट हुन्छ, उत्कृष्ट रचनालाई सम्मान पत्रका साथ हाम्रो जुनतारा साहित्य समाजको पेजबाट पोस्ट पनि हुनेछ, साथै युट्युब च्यानलमा पनि रहनेछ, हालिनेछ। मैले अनुरोध गरेँ यतिखेरको बसाइमा। रचना पठाउनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यतिखेरको बसाइमा थुप्रै साथीहरूले पठाउनु भएको छ। नमन सर भन्नुभएको छ, हाम्रो ईश्वर काफ्ले घायल सरले नमन भन्यो उहाँलाई। यतिखेर किन देखाउनु आश पुग्दैन मलाई, किन देखाउनु आश पुग्दैन मलाई, भइराखेको छु उदास पुग्दैन मलाई, तिमीलाई खुसी दिनु त परेको कुरा, तिमीलाई खुसी दिनु त परको कुरा, घाँस बाँस अनि कपास पुग्दैन मलाई, घाँस बाँस अनि कपास पुग्दैन मलाई। मोहन बाबु ओली सानी भेरी 3 रुकुम पश्चिमबाट पठाउनु भएको मित्रको मैले रचना वाचन गरिसकेको छु। अनुप जोशीले धेरै राम्रो छ भन्नुभएको छ, धन्यवाद तपाईँलाई। कलियुगमा पापीहरूले मन्दिरमा घन्टी बजाउँछन्, कलियुगमा पापीहरूले मन्दिरमा घन्टी बजाउँछन्, किन हो खैकुन्नी मान्छेले नाम थर भन्न लजाउँछन्, किन हो खैकुन्नी मान्छेले नाम थर भन्न लजाउँछन्, कलियुगमा पापीहरूले मन्दिरमा घन्टी बजाउँछन्, अग्नि साँच्ची राखेर कसम खाएका नारीहरूले आज, अग्नि साँच्ची राखी कसम खाएका नारीहरूले आज, नाटोसँग लागेर उसकै सिन्दुर सिउँदोमा सजाउँछन्, नाटोसँग लागेर उसको सिन्दुर सिउँदोमा सजाउँछन्। ईश्वर काफ्ले घायल सरले पठाउनु भएको मुक्तक मैले वाचन गरेँ, उहाँले सुन्दै हुनुहुन्छ, धन्यवाद सर तपाईँलाई। एकछिन बनाउँछ प्रफुल्ल पोखिएर जान्छ, एकछिन बनाउँछ प्रफुल्ल पोखिएर जान्छ, आखिरमा पारेर रनभुल्ल पोखिएर जान्छ, खुसी पनि बग्ने पानी जस्तै हो अड्किँदैन, खुसी पनि बग्ने पानी जस्तै हो अड्किँदैन, फुटेको भाग्यमा छताछुल्ल पोखिएर जान्छ, फुटेको भाग्यमा छताछुल्ल पोखिएर जान्छ। खिमा रोकाया जाजरकोटबाट पठाउनु भएको स्रष्टाको मैले मुक्तक वाचन गरिसकेको छु यतिखेरको बसाइमा। मगर कान्छाले वाउ नमन सर क्या दामी भन्नुभएको छ, धन्यवाद सर। प्रथम त नमन गरे भन्नुभएको छ, हेरिरहेको छु सुनिरहेको छु भन्नुभएको छ शङ्कर विके सिम्पाथीजीले। नमस्कार साहित्य अभिवादन टक्राउन चाहे यतिखेरको बसाइमा, रात्रिकालीन अभिवादन पनि भन्न चाहे भन्नुभएको छ, धन्यवाद तपाईँलाई। सँगै हाँस्ने हामीले, सँगै हाँस्ने हामीले अनि सँगसँगै रुनुपर्छ, सँगै हाँस्ने हामीले सँगसँगै रुनुपर्छ, शत्रु लाग्न सक्छन् हामीले एक हुनुपर्छ, शत्रु लाग्न सक्छन् हामीले एक हुनुपर्छ, सँगै हाँस्ने हामीले सँगसँगै रुनुपर्छ, सादा जीवन उच्च विचार गरे हामी सबैले, आकाशको होइन हामीले धरतीको जुन तारा छुनुपर्छ, आकाशको होइन हामीले धरतीको जुन तारा छुनुपर्छ। डिजी असफल कैलाली हाल असमबाट पठाउनु भएको मित्रको मैले मुक्तक वाचन गरिसकेको छु यतिखेरको बसाइमा। कहाँ हुनुहुन्छ यो रात्रिकालीनको समयमा पक्कै पनि सुनेर साथ दिइराख्नु भएको छ, रमाइलो भइरहेको छ। मैले अनुरोध गरिरहेको छु हाम्रो जुनतारा साहित्य समाजको पेजबाट मनभित्र गुम्सेका भावनाहरू अंक 9 लिएर म कार्यक्रम प्रस्तुता विक्रम साउद बोलिरहेको छु। साँझ पक्क समयमा एकदम रमाइलो भइरहेको छ। तपाईँहरूले पठाउनु भएको रचना जसको उत्कृष्ट हुन्छ तपाईँहरूले सम्मानपत्र पाउनुहुनेछ। साथै तपाईँले पठाउनु भएको त्यो रचना हाम्रो जुनतारा साहित्य समाजको पेजबाट पनि पोस्ट हुनेछ, साथै युट्युब च्यानलमा पनि राखिनेछ। जुनतारा साहित्य समाज नाम भएको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मैले अनुरोध गरेँ तपाईँहरूलाई यतिखेरको बसाइमा। छुट्ने छैन साथ हाम्रो। नमस्कार सर भन्नुभएको छ, नमस्ते। यतिखेर एकदम रमाइलो भइरहेछ भन्नुभएको छ, उहाँले जानकारी गर्नुभयो। जगत खड्का नमन सम्पूर्ण साहित्य अनुरागी मनहरूमा भन्नुभएको छ, धन्यवाद उहाँलाई पनि। सम्पूर्ण साहित्य मनहरूलाई धेरै सम्झिन चाहे भन्नुभएको छ।
यतिखेर हाम्रो विकास सरले जानकारी गर्नुभएको छ, 31 जनाले सेयर गरिदिनु भएकोमा धन्यवाद भन्नुभएको छ। अझै पनि सेयर गर्नुहोला, सक्दो प्रयास गर्नुहोला। मैले अनुरोध गरेँ, जतिले सेयर गर्नुभयो तपाईँहरूको नाम म लिनेछु, साथै रचना पनि पठाउँदै गर्नुहोला, मैले अनुरोध गरेँ। यतिखेरको बसाइमा समय एकदमै छोटो छ, म तपाईँहरूकै रचनातर्फ लाग्छु। एउटा खुसी मुस्कुराउँछ कतै, अर्को दुःख अङ्कुराउँछ कतै। एउटा खुसी मुस्कुराउँछ कतै, अर्को दुःख अङ्कुराउँछ कतै। एउटा पाइला अघि बढ्छ तर अर्को पाइला लर्खराउँछ कतै। एउटा खुसी मुस्कुराउँछ कतै। एउटा घाउमा मलमपट्टि लायो, अर्को घाउमा चरचराउँछ कतै। एउटा खुसी मुस्कुराउँछ कतै। जति मनमा कुरा गाँठो पारे नि निन्द्रामा पनि बरबराउँछ कतै। एउटा खुसी मुस्कुराउँछ कतै। कतै जनता हारको चपेटामा, कतै जनता हारको चपेटामा जितको झन्डा फरफराउँछ कतै। एउटा खुसी मुस्कुराउँछ कतै, अर्को दुःख अङ्कुराउँछ कतै। अविरल भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। कतै मामा कतै आमा पुगेका छन्, नपुग्नु पर्ने सत्तामा पुगेका छन्। त्यही चिन्ता नगर्नुहोस् देशको धेरै, त्यही चिन्ता नगर्नुहोस् देशको धेरै, जहाँ कानुन अँध्यारामा पुगेका छन्। कतै मामा कतै आमा पुगेका छन्, भन्यो माली हुँ थाहा छैन उसलाई, नफुल्ने फुल गमलामा पुगेका छन्। कतै मामा कतै आमा पुगेका छन्। भनु कसरी म केवल सुनेको भरमा, भनु कसरी म केवल सुनेको भरमा, यी मान्छे कुन जमानामा पुगेका छन्। कतै मामा कतै आमा पुगेका छन्। बुबाले खाली ठट्टा नै हिँडेदेखि छोराका पाउ जुत्तामा पुगेका छन्। कतै मामा कतै आमा पुगेका छन्, नपुग्नु पर्ने त सत्तामा पुगेका छन्। जगत खड्का दोलखा हाल रमनियाबाट पठाउनु भएको स्रष्टाको मुक्तक गजल मैले वाचन गरेँ यतिखेर। यतिखेर थुप्रै साथीहरूले सुन्दै हेर्दै हुनुहुन्छ, वाउ भन्नुभएको छ। महत किरण सरले नमन भनी भन्नुभएको छ, धन्यवाद तपाईँलाई। ल है सबैजना सुन्नुहोस् भन्नुभएको छ, धन्यवाद सर। पानी भीषण पर्दैछ, जानकारी अछामतिरको अहिले रमाइलो छ, त्यही माथि यो मिठो आवाज गुन्जिरहेको छ भन्नुभएको छ, धन्यवाद विकास ठकुल्ला विवश सरलाई जानकारी गराउनु भएकोमा। खेमराज धामी अविरलले पनि म सुन्दैछु भन्नुभएको छ, धन्यवाद सर। यतिखेर तपाईँहरूले पठाउनु भएको म एक एक रचनालाई म स्थान दिनेछु। मेरो बाबाले दुःखले बनाएको त्यो घर नभत्काइदिनु है, संस्कृति परम्परालाई बचाएको त्यो घर नभत्काइदिनु है। मेरो बाबाले दुःखले बनाएको त्यो घर नभत्काइदिनु है, संस्कृति परम्परालाई बचाएको त्यो घर नभत्काइदिनु है। पुरानो मझेरी र ढोका डालाहरूले न्याय खोजिरहेको छन्, यहाँ बालुवाको घर देख्दा लजाएको त्यो घर नभत्काइदिनु है। धर्मा सुवेदी ले पठाउनु भएको मैले मुक्तक वाचन गरेँ यतिखेरको बसाइमा। उहाँलाई पनि धेरै धेरै धन्यवाद मन मुटु हृदयदेखि नै मेरो तर्फबाट र हाम्रो जुनतारा साहित्य समाज परिवारको तर्फबाट। रातिको समयमा सम्पूर्ण जति पनि साथीहरूले सुनेर साथ दिनुभएको छ, साथै लाइभ कार्यक्रम सेयर गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई मन मुटु हृदयदेखि नै सम्झिन चाहन्छु यतिखेरको बसाइमा। यति बेला थुप्रै साथीहरूले सुन्दै हेर्दै हुनुहुन्छ, धन्यवाद तपाईँहरू सम्पूर्णलाई। यति बेला समय सकिनै लागेको छ, अन्तिम अन्तिममा छु म। समयले डाँडो काटिसकेको छ, छुटिनुपर्ने बेला पनि भइसकेको छ। के गर्नु मित्र, समय एकदमै छोटो छ, समयसँग चल्नुपर्ने हुन्छ। समयले बाई बाई भन्न लागेको छ, समयले बाई बाईका हातहरू फैलाउँदैछ। छुट्यौँ है विक्रम पनि भन्नुभएको छ हाम्रो समयले। छुटिनुपर्छ, अब त भएन, कति नै कुरा गर्छौ कति नै बोल्छौ भनेको छ समयले। के गर्नु त, आज जान्छौँ त अर्को बसाइमा आउने गर्छौँ। यस्तै हो, एकचोटि मात्र खाएर पुग्दैन, बाँच्नको लागि धेरै दिन खानुपर्छ। त्यस्तै हो, रमाइलो एकचोटि गरेर मात्र पुग्दैन, जीवनमा हाँस्नु र रमाउनु पर्छ। मैले अनुरोध गरेँ तपाईँहरूलाई, आजको बसाइमा जान्छौँ त के भयो, अर्को हप्ताको यही समय यही बार यसरी नै म तपाईँहरूको माझमा रमाइलो गर्ने त आउनेछु। तपाईँले पठाउनुभएका ती सुन्दर रचनाहरूलाई वाचन गर्नेछु। म छुटिनै पर्ने बेला भइसकेको छ, फेरि समय अनुसार चल्नुपर्ने हुन्छ। नियमलाई पालना गरेन भने जिन्दगीमा केही पनि सफल गर्न सकिँदैन, सफल हुन सकिँदैन। त्यसैले छुटिनुपर्ने समय भइसक्यो है भनेर भनेको छ समयले। जति पनि साथीहरूले सुनेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्ण साथीहरूलाई मनमुटु हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म विक्रम साउद सन्जोगको तर्फबाट, साथै हाम्रो जुनतारा साहित्य समाज परिवारको तर्फबाट पनि आगामी बसाइमा पनि सुनेर रचना पठाएर साथ दिनुहोला। लाइभ कार्यक्रमलाई पनि सेयर गरिदिनुहोला। जति पनि साथीहरूले आजको लाइभ कार्यक्रम सेयर गरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेरको बसाइ विशेष धन्यवाद छ। मेरो आवाज तपाईँहरूको घर आँगनी, तपाईँहरूको रस्ती बस्तीसम्म पुर्याउन सफल गर्ने जुनतारा साहित्य समाज परिवारलाई पनि धेरै धेरै धन्यवाद मनमुटु हृदयदेखि नै सम्झिन चाहन्छु यतिखेरको बसाइमा। हुन्छ साथीहरू, आजको बसाइबाट म कार्यक्रम प्रस्तुता विक्रम साउद सन्जोग ओझेल हुन चाहन्छु, बिदा हुन चाहन्छु। अन्तिममा कसको रचना राख्ने भन्ने लागिरहेछ मलाई। मलाई छुट्याउन पनि गाह्रो भएको छ। हुन्छ, म छुटिनै पर्ने बेला पनि भइसक्यो है, मैले अनुरोध गरेँ। सबैजनालाई शुभरात्रि। जति पनि साथीहरूले सुनेर साथ दिनुभयो, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। दुखी बिरामी हुनुहुन्छ भने औषधि खान नभुल्नुहोस् है। यो जम्मै अलिक खराब छ। घरको झ्याल ढोकाको चुकुल राम्रोसँग लाएर सुत्नुहोला। जताततै बिजुली जलिरहेको छ भने बन्द गरेर सुत्नुहोस् है। बिना सित्ती किन बालिराख्नुहुन्छ, बिजुलीको बिल धेरै आउन सक्छ, त्यही भएर बन्द गरेर सुत्नुहोस्, मैले अनुरोध गरेँ तपाईँलाई। यदि तपाईँ भोलि तपाईँको इम्पोर्टेन्ट काम, जरुरी काम छ भने चाँडै उठ्नुपर्ने हुन्छ होला। मोबाइलमा चाहिँ अलार्म लाएर सुत्नुहोस्, किनकि भोलिको तपाईँको काम नछुटोस्, यही कामना गर्छु। अन्तिममा चाहिँ म खेमराज धामी अविरल सरको मुक्तकबाट बिदा हुन्छु। हस्, शुभरात्रि, शुभ साहित्य। कस्तो होला मेरो गाउँघर सोध्न मन लाग्छ, कस्तो होला मेरो गाउँघर सोध्न मन लाग्छ, हरेक पटक तिम्रो खबर सोध्न मन लाग्छ, हरेक पटक तिम्रो खबर सोध्न मन लाग्छ, कस्तो होला मेरो गाउँघर सोध्न मन लाग्छ। हजारौँ सपना बोकेर म परदेशमा आए, हजारौँ सपना बोकेर म परदेशमा आए, सुनसान लाग्छ पापी सहर सोध्न मन लाग्छ, सुनसान लाग्छ पापी सहर सोध्न मन लाग्छ।